कार्यक्रम खोज अभियानमा हार्दिक स्वागत छ। म राम तामाङ। सरकारले चैत 11 गतेबाट गरेको देशभरको लकडाउनलाई निरन्तरता दिँदै वैशाख 25 गतेसम्म पुर्याएको छ। सरकारको यो कदम एकदम सही भए तापनि दैनिक रोजीरोटीमा निर्भर भएको नेपालीहरूको संख्या धेरै भएको र कमजोर अर्थतन्त्र भएको देशमा लकडाउन कहिलेसम्म लम्ब्याउने भन्ने प्रश्न मुख्य प्रश्नको रूपमा खडा भएको छ। कुन अवस्थामा पुगेपछि लकडाउन खुल्ने र यसले मुलुकलाई कतिन्जेल धान्न सक्ला भन्ने प्रश्नहरू पनि मुख्य प्रश्नको रूपमा उठेको छ। दर्शकबिन, आजको विषयवस्तुतर्फ लागौँ। सरकारले लकडाउनले मध्यनजर गर्दै विपन्न परिवार र दैनिक रोजीरोटीमा निर्भर हुने व्यक्तिहरूका लागि राहत प्याकेज दिएको छ, तर राहत प्याकेज प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। कतिपय स्थानीय स्तरमा स्थानीय सरकारले आफूले भोट हाल्नेहरूको नाम छानी छानी राहतको लागि नाम सिफारिस गरेको भनी स्थानीय स्तरबाट गुनासोहरू आउन थालेको छन्। यतिसम्म कि विपन्न र दैनिक रोजीरोटीमा निर्भर भएका व्यक्तिहरूलाई भोकमरीबाट बचाउनका लागि लेखेको राहत प्याकेजमा समाजका सम्पन्न व्यक्तिहरूको हाली मुहाली भएको देखिन्छ। कतिपय स्थानीय स्तरमा ठेकेदार, क्रसर व्यवसाय एवं भ्रष्ट छवि भएका व्यक्तिहरूले पार्टीको ब्यानरमा चामल, दाल, अन्डा, तेल लगायत खाद्यान्न वस्तुहरू वितरण गरेको खबरहरू पनि स्थानीय तहबाट आएको छ। यसबाट के स्पष्ट देखिन्छ भने राहतमा राजनीति गरेको। झट्ट हेर्दा गरिबलाई चामल, तेल, दाल लगायत खाद्यान्न वस्तु वितरण गर्नु नराम्रो कार्य होइन, तर सङ्कटको घडीमा राहतमा राजनीति नगरिदिनुहोस्। राहत कसलाई दिने र के का आधारमा दिने भन्ने स्पष्ट कार्ययोजना बनाउनुहोस् ताकि कुनै पनि नेपाली भोकमरीको शिकार बन्नु नपरोस्। यो अवस्थामा हामीले सामाजिक सञ्जालमा विभिन्न नयाँ समाजसेवीहरू देख्न सकिन्छौँ। 2 केजी चामल दिएर फोटो खिची सामाजिक सञ्जालमा पोस्ट गर्नेदेखि लिएर एक डाडु तेल दिएर फोटो खिची सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूको हामीले अनुहार सामाजिक सञ्जालमा देख्न सकिन्छौँ। हाम्रो आग्रह छ, समाजसेवा अरूलाई देखाउनका लागि होइन, अरूलाई बचाउनका लागि गर्नुहोस्। लकडाउनको समयमा दैनिक छाक टार्न समस्या भएका गरिब तथा विपन्न परिवारलाई वितरण गर्ने राहतको विवाद झन्झन चुलिँदै गएको छ। यतिसम्म कि गरिब तथा विपन्न परिवारलाई वितरण गर्ने राहतको नाममा केही स्थानीय तहहरूले रकम असुली गरेको पनि पाएको छ। प्रदेश नम्बर 2 को केही स्थानीय तहले रकम असुली गरेको पाएको हो। ओडाहरूले राहत पाउनु अघि फर्म भर्ने न्युमा प्रति व्यक्ति 10 देखि 20 रुपियाँसम्म असुली गरेको खुल्लामा आएको छ। प्रस्तुत छ यो रिपोर्ट।
लकडाउनका कारण दैनिक छाक टार्न समस्या भएका परिवारले वितरण गर्न लागि राहतले विवाद निम्त्याएको छ। सोमबार दिपायल सिलगढी नगरपालिकाको टोली राहत वितरण गर्नका लागि वडा नम्बर 2 मा पुग्यो। वडा कार्यालय उपलब्ध गराएको सूची अनुसार 34 जनालाई राहत वितरण गर्न गएको नगर प्रमुख मन्जु मालासी सहितको टोलीमाथि प्रश्नको ओहिरो लाग्यो। सयौंको संख्यामा जम्मा भएका स्थानीयहरूले आफूले पनि राहत पाउनुपर्ने भन्दै विरोध गरेका थिए। लकडाउनको समयमा धेरै भिडभाड नगर्नु भन्ने सरकारी निर्देशन उल्लङ्घन हुने गरी जम्मा भएका व्यक्तिहरूले जनप्रतिनिधिहरूको कडा आलोचना गरे। नगरपालिकाले आफूले 2 घण्टाभित्र नामावली उपलब्ध गराउन भनेपछि केही व्यक्तिसँग मात्रै छलफल गरेर 34 जनाको नाम पठाएको वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र बहादुर खड्कले बताएका छन्। उनले आफूले राहत पाउने व्यक्तिहरूको नामावली तयार गर्न नगरपालिकाले समय थोरै दिएको आरोप लगाए। उनले छुटेका व्यक्तिहरूले फेरि राहत वितरण गर्नुपर्ने अडान राखेका थिए। नगरपालिकाले 3 दिन अगाडि नै पत्रचार गरिसकेको दावी गर्यो। नगर प्रमुख मालासीले सबै वडामा एकै दिन पत्रचार गरेको दावी गरे। उनले उक्त वडाको पत्र पनि समयमै आएको तर नामवाली नआएपछि वडा अध्यक्षले छिट्टो नामवाली पठाउन भनी फोन गरेको बताइन्। खोज्दै जाँदा नगरपालिकाले पठाएको प्राप्त भयो र वडा सचिवले बुझेको मैले अहिले जानकारी पाएँ। वडा अध्यक्ष खड्काले भने केही हाम्रो पनि कमजोरी भएको रहेछ। उनले छुटेका व्यक्तिहरूले राहत पाउनुपर्ने अडान दोहोऱ्याए। विवाद बढ्दै गएपछि भएको छलफलमा वडा स्तरको सर्वदलीय संयन्त्र वडा समितिको संयुक्त रूपमा अनुगमन गरी वडाभित्र वास्तविक समस्यामा परेका परिवारलाई थप राहत वितरण गर्ने सहमतिसहित 34 जनालाई राहत वितरण गरिएको छ। यस्तै केआई सिंह गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयमा राहत वितरणकै कारण तालाबन्दी भएको छ। राहत वितरणमा पक्षपात भएको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। सरकारले दैनिक ज्यालादारी गर्ने तथा विपन्न परिवारले राहत वितरण गर्नु बताए पनि पक्षपात गरी हुने खानेले वितरण गरेको कारण तालाबन्दी गरेको स्थानीय एकेन्द्र भट्टले बताए। वडाध्यक्ष दीप बहादुर बलायरले आफूले भोट नदिएको आधारमा विपन्न परिवारले राहत पाउनेको सूचीमा समावेश नगरेको भट्टले आरोप लगाएको छ। विपन्न परिवारले राहत नदिएसम्म तालाबन्दी नखोल्ने उनी बताउँछन्। राहत पाउनै पर्ने व्यक्तिले नपाएको भए तत्काल नाम समावेश गरेर राहत दिने गाउँपालिकाका अध्यक्ष लोकेन्द्र शाहीले बताएका छन्। छोटो समयमा नाम सङ्कलन गर्दा छुटेका भए हामी सच्याउन तयार छौँ, अध्यक्ष शाहीले भने। मैले त्यो कुरा राहत वितरण कार्यक्रममा समेत भनेको छु। घटनाबारे सबै कुरा बुझ्नका लागि गाउँपालिकाको टोली वडा नम्बर 6 मा पठाएको अध्यक्ष शाहीले जनाएको छ। उक्त वडामा आइतबार राहत वितरण गरिएको थियो। वडा नम्बर 6 का अध्यक्ष देवबहादुर बलायरले फोन स्विच अफ भएको कारण सम्पर्क हुन सकेन। यस्तै अन्य स्थानीय तहहरूमा पनि राहतको वितरणमा पक्षपात गरेको व्यापक जनगुनासो आउन थालेको छ। राहत वितरण फेसन जस्तो भएको छ। प्रदेश नम्बर 2 का सरकारले रकम पठाएको महिना दिनमा पनि धेरैजसो स्थानीय तहमा राहत वितरण भएको छैन। लकडाउनको समयमा राहत नपाउँदा विपन्नहरूको बेहाल भएको देखिन्छ। कतिपय स्थानीय तहले सामान खरिद गर्न टेन्डर नै गरेको छैनन्। प्रदेश सरकारले लकडाउनमा राहतको लागि गाउँपालिकाले 10 लाख, नगरपालिकाले 15 लाख, उपमहानगरपालिकाले 20 लाख र महानगरपालिकाले 25 लाख रुपियाँ वितरण गरेको छ। प्रदेश सरकारको रकम पुगेका कतिपय पालिकामा विवाद भएको छ भने कतिले राहतमा नगद नै वितरण गरेको छन्। कतिपयले पालिकामा राहत वितरण गर्न ढिलो भएको विरोधमा स्थानीयले जनप्रतिनिधिलाई नै राहत दिन भन्दै सामग्री सङ्कलन अभियान चलाएको छन्। सिराको औराई गाउँपालिकाका विपन्नले राहत उपलब्ध गर्न ढिलो गरेको आरोपमा सांकेतिक विरोधका लागि पालिका अध्यक्ष सिद्धार्थ यादवका लागि आलु प्याज जम्मा गर्न थालेको स्थानीय विवेक दासले बताएका छन्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सम्पूर्ण स्थायी तहलाई पत्राचार गर्दै राहतमा सामग्री मात्रै वितरण गर्न भनेको छ। प्रदेश सरकारले पनि राहतमा सामग्री मात्रै दिन भनेको छ। सर्लाहीको बलारा नगरपालिकाले भने सोमबार एउटा वडामा नगद नै वितरण गरेको छ। गरिब तथा विपन्नले राहत वितरण गर्ने नाममा प्रदेश 2 का केही स्थानीय तहले रकम असुली गरेको खुलेको छ। वडाहरूले राहत पाउनु अघि फर्म भर्ने नाममा प्रति व्यक्ति 10 देखि 20 रुपियाँसम्म असुलेको पाएको हो। सप्तरीका हनुमान नगर कलनी नगरपालिका 4 मधवपुरका सम्बन्ध कमैताले आफ्नो परिवारका 4 जनाको नाम लेखाउन 60 रुपियाँ तिरेको बताए। त्यस्तै धनुषको शहीद नगरपालिका 8 की देवदेवी दासले नाम टिप्न आएको व्यक्तिको फर्म भर्दा 20 रुपियाँ लिएको बताइन्। हाम्रो टोलमा एक परिवारबाट 20 रुपियाँ लिएर नाम टिपे उनले भने राहत भने अहिलेसम्म दिएको छैनन्। हनुमान नगर कंकालानी नगरपालिका 8 का अध्यक्ष नागो मण्डलले नागरिकताको फोटोकपी राख्न थोरै रकम लिएको बताए। शहीद नगरपालिका 8 का अध्यक्ष तनुकलाल कुसियातले भने कसैसँग पैसा नलिएको दावी गरेको छन्।
लकडाउनको समय थप्दै गएपछि कञ्चनपुरका आरक्ष पीडित भूमिहीन सुकुम्बासी तथा मुक्त हलिया एवं विपन्न वर्ग र गरिब परिवारले यतिखेर खाद्यान्नको अभाव भएपछि गाउँको बाला पोलेर भुटेर खानुपर्ने बाध्यता रहेको भन्दै गुनासोहरू आउन थालेको छन्। यसै सम्बन्धी प्रस्तुत छ यो रिपोर्ट।
लकडाउनको समय थप्दै गएपछि कञ्चनपुरका आरक्ष पीडित भूमिहीन सुकुम्बासी मुक्त हलिया लगायत विपन्न एवं मजदुर वर्गमा खाद्यान्नको अभाव भएको छ। खाद्यान्नको अभाव भएपछि यति बेला गाउँका बाला पोलेर गाउँ फुटेर खाँदै परिवारको पेट पाल्नु पर्ने बाध्यता भएको भन्दै गुनासो गरेको छन्। त्यसो त विश्व भोकमरी सूचाङ्कमा नेपाल 73औं स्थानमा छ। ग्लोबल हङ्गर इन्डेक्सका अनुसार 117 देश सम्मिलित सूचाङ्कमा नेपाल उक्त सूचीमा परेको देखिन्छ। उक्त सूची अनुसार दक्षिण एसियालीमा नेपाल राम्रो स्थितिमा रहे पनि विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देशभर लकडाउन भएपछि दैनिक ज्याला मजदुरी गरेर खाने मजदुर वर्गका रोजी रोटी खोसिएको छ। के अब सरकारले मजदुर र विपन्न वर्गलाई भोकमरीबाट टाढा राख्न सकिएला त? प्रधानमन्त्रीको नारा कोही भोकै पर्दैन र कोही भोकै मर्दैन भन्ने नाराले कतिको व्यवहारिकता पाउन सकिएला त?
कोरोनाका कारण भोकमरी लाग्ने सम्भावना र राहत वितरणमा भएको लापरवाहीलाई लिएर हामीले यो रिपोर्ट प्रस्तुत गर्यौं। अब अर्को विषयतर्फ लागौं। काठमाडौँमा मजदुरी गरेर बसेका मजदुरहरू काठमाडौँमा राहत नपाएको गुनासो गर्दै काठमाडौँमा भोकै मर्नुभन्दा बौलाउनु ठिक भन्दै रातारात काठमाडौँ छाडिसकेको छन्। शरीरमा कसिएको झोला, काँधमा बोरा र फित्ते चप्पलको सहारा लिई खानाको नाममा दुई पोका चौचौ र पानी मात्र बोकेर 7-8 दिनको यात्रामा हिँडेका मजदुरहरूले पनि हामीले बाटोमा भेटेका छौँ। काठमाडौँमा मजदुर एवं विद्यार्थी वर्ग अल्पत्र पर्न थालेपछि स्थानीय तहले आफ्ना स्थानीय नागरिकलाई धमाधम गाउँ लान थालेको छ। सरकारले अघोषित रूपमा गाडी सञ्चालन गर्न दिएपछि दर्जनौ गाडी कलङ्की र कोटेश्वरबाट दैनिक छुट्न थालेको छ। यसरी दैनिक गाडी छुट्न थालेपछि हजारौंको सङ्ख्यामा काठमाडौँ छोड्न थालेको छन्। यसरी दैनिक हजारौंको सङ्ख्याले काठमाडौँ छोड्न थालेपछि काठमाडौँमा राहतको व्यवस्था नभएको स्पष्ट देख्न सकिन्छ। यसरी काठमाडौँबाट दैनिक हजारौंको सङ्ख्यामा स्थानीय तहले स्थानीय नागरिकलाई लान थालेपछि विराटनगरबाट आइतबार 7वटा बसमा काठमाडौँवासीलाई पठाएको थियो। काठमाडौँवासी सोमबार बिहान 5 बजे नागढुङ्गामा आइपुग्दा उनीहरूलाई सरकारले त्यहीँ रोकेर राख्यो। काठमाडौँवासी चाहिँ बाहिर पठाउन मिल्ने तर काठमाडौँमा चाहिँ भित्र्याउन नपाउने यो सरकारको कस्तो नियम? यसरी काठमाडौँवासीलाई नागढुङ्गामै रोकेर राखेपछि दुधे बालबालिका च्याप्दै मुसलधारे पानीमा भिज्दै फुक्का चिउरा चपाउँदै गरेको नेपालीको बिजोगलाई सरकारले ध्यान दिनु त के, सरकार उल्टै थप 10 दिन लकडाउनको समय थप गरेर सत्ता जोगाउने खेलमा लागेको देख्दा योभन्दा निर्लज्जको विषय अरू के नै हुन सक्छ।
यसै सम्बन्धी प्रस्तुत छ यो रिपोर्ट।
लकडाउनको समय एक महिना बित्दै गर्दा काठमाडौँमा मजदुर र विद्यार्थी अल्पत्र परेको खबरपछि स्थानीय तहले आफ्ना नागरिक धमाधम गाउँ फर्काउन थालेको छन्। दर्जनौं गाडी साँझ कोटेश्वर कलङ्कीबाट छुट्ने गरेको छ। सरकारले अघोषित रूपमा गाडी खोलिदिएको कारण दैनिक हजारौंले काठमाडौँ छाडिरहेको छन्। यसैबीच आइतबार विराटनगरबाट 7वटा बसमा हिँडेका काठमाडौँवासी सोमबार बिहान 5 बजे नागढुङ्गा आइपुग्दा उनीहरूलाई सरकारले त्यही रोकेर राख्यो। विराटनगर महानगरपालिकाको सिफारिसमा आएका उनीहरूको समूहमा दुधे बालबालिकाहरू पनि थिए। दिउँसो मुसलधारे पानी परेपछिको जाडोमा कामदै उनीहरू चन्द्रगिरी नगरपालिकाको 2 नम्बर वडा कार्यालयले बाँडेको फुको चिउरा खाँदै थिए। त्यही भिडमा रहेका छुमालाल माझी थारूले 6 वर्षकी छोरी र उनकी श्रीमती सरस्वतीले 7 महिनाकी अर्की छोरी च्यापेर बसेका थिए। करिब 100को हाराहारीमा रहेको सबै सडक किनाराको बन्द सटर छेउमा ओत लागेर बसेका थिए। मुसलधारे पानीको बछिटाले भिजिरहेको छुमालाल र सरस्वती आफ्ना नानीहरू जोगाउने ध्यानमा थिए। पुर्ख्यौली घर विराटनगर गएर आएका उनीहरू अहिले बालकुमारी निवासी रहेछन्। मुटुको बिरामी जेठी छोरीले गङ्गला अस्पतालमा देखाउने मिति भ्याउन जोडबल गरेर आउँदा बिजोग भएको छुमालालले बताएका हुन्। लकडाउन सुरु हुनुभन्दा 2 दिन अघि उनीहरू विराटनगर पुगेका थिए। त्यसपछि उनीहरू लकडाउन खुल्ने आशामा बसे। त्यस बीचमा स्थानीय तहहरूले गाडी काठमाडौँमा पठाएर धमाधम आफ्नो मान्छे ओसार्न थालेका थिए। विराटनगर महानगरपालिकाले पनि त्यही थुनिएकाहरूलाई पठाउने खबर गरिएकोले उनीहरू त्यहाँ पुगे। त्यसरी उनीहरू थानकोट आइपुगेका थिए। थारू दम्पतिसँगै छिन् सिन्धुपाल्चोकको मार्मी घर भएकी फुलमाया तामाङ। विराटनगरमा व्यवसाय बन्द भएपछि उनले घर जान मन लागेको थियो। त्यहाँको वडा कार्यालयको सिफारिस लिएर 3 वर्षकी छोरी तेन्जिङ तामाङलाई लिएर उनी काठमाडौँ आइन्। उनी अहिले थानकोटमा अल्पत्र परेकी छिन्। कार्यालयले बाँडेको चिउरा र कालो चियाले भोक मेटाउनु पर्दा तेन्जिङ निन्याउरी देखिछिन्। त्यसैगरी काठमाडौँको मूलपानी घर भएका भुवन बस्नेत बुबा साह्रै बिरामी भएको खबर पाएर 4 कक्षामा पढ्ने छोरा संस्कार लिएर लकडाउन अघि विराटनगर पुगेका थिए। बुबा बितेपछि उनी काज क्रियामा बसे। 13 दिनको काम सक्दा लकडाउन थपियो। काठमाडौँ घर भएकाहरूलाई विराटनगर महानगरपालिकाको समन्वयमा पठाउने भएपछि उनी पनि छोरासहित बस चढेका थिए। सेतो पहिरनमा उनले बाहिर जे पाए त्यही खाना पनि मिल्दैन, त्यसमाथि छ नाबालक छोराको चिन्ता। घर त्यही पर छ, जान दिँदैन बस्ने भने काठमाडौँमा थुनिएकाहरू विराटनगरमा जान हुने, उत्तरबाट यता आउन नहुने सरकारको नियम पनि बुझिसक्नु भएन। देशको अन्य भागबाट आएकाहरूलाई पनि प्रहरीले थानकोटमै रोकेको छ। चप्पल कारखाना घर भएकी रञ्जना हमाल आफन्त बितेकाले लकडाउनकै बेला सिडिओ कार्यालयमा पास बनाएर धनगढी पुगेका थिए। फर्किँदा भने उनले थानकोटमा रोकियो। बनेपा घर भएका रमेश प्रसाई पनि थानकोटमा चिउरा चपाउँदै बसेको दृश्य हामीले देखेका छौँ। उनी घरिघरि प्रहरीले अब हामीले के गर्नुहुन्छ भन्दै सोध्छन्। प्रहरी निरीक्षक आफूलाई केही जानकारी नभएको र माथिको आदेश कुरिरहेको बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल धुगाडको गाडी चालक पनि त्यही रोकिएको रहेछन्। घरमा जरुरी काम परेर स्कुटरबाट नुवाकोट पुगेका उनी फर्किँदा रोकिएपछि मन्त्रालयका अधिकारीलाई फोन गरिरहेको थिए। त्यही समूहमा रहेका बुजङका विष्णुराज जोशी खानेपानी सम्बन्धी एउटा परियोजना सम्बन्ध रहेछन्। कामको सिलसिलामा विराटनगर पुगेका उनलाई लकडाउनले एक महिना त्यही रोकेछ। हाम्रो गाउँपालिकाले काठमाडौँबाट आफ्नो मान्छे लैजान थालेको सुनेर आएको प्रहरीले त्यही रोकेको छन्। उनी भन्छन्, जान दिने आउन नदिने अनौठो नियम परियो। लकडाउनमा विराटनगरमा फसेका खोटाङका हेमन्त श्रेष्ठ पनि यताबाट सजिलो हुने देखेर काठमाडौँ हुँदै आएको रहेछन्। म काठमाडौँ बस्ने होइन, खोटाङबाट कोटेश्वर आउने गाडी चढेर गइहाल्थे। उनी भन्छन्, यो जाडोमा यसरी फुको चिउरा चपाएर कसरी बस्नु। काठमाडौँका सिडिओ, काठमाडौँ प्रहरी परिसर प्रमुख, ट्राफिक प्रहरी प्रमुखका साथै नेपाली सेना र सशस्त्र प्रहरीका अधिकृतहरू आएर स्थिति अवलोकन गरे। त्यसपछि प्रहरीले दर्जनभन्दा बढी गाडी जताबाट आयो उतै फर्काइदियो।
प्रस्तुत रिपोर्टपछि हामी अर्को विषयतर्फ लागौँ। कोरोना महामारी विरुद्धको अभियानलाई नै बिथोल्ने गरी लिएको दुई अध्यादेश फिर्ता लिइसके पनि सत्तारूढ नेकपा भित्रको हुण्डालो भत्थर हुनुको सट्टो झन चुलिँदै गएको छ। ओली सरकारले दुई अध्यादेश वैशाख 8मा ल्यायो र वैशाख 12मा फिर्ता लियो। ओली सरकारको यो अध्यादेश त टर्यो, तर नेकपा भित्रको सङ्कट भने टर्न सकेन। यो सङ्कट ओली, प्रचण्ड र माधव नेपाल बीच त्रिपक्षीय रूपमा फैलिँदै गएको छ। अध्यादेश प्रकरण र समाजवादी पार्टी फोड्ने असफल षड्यन्त्रबाट प्रधानमन्त्री केपी ओली ब्याक भएको छ। बेमौसममा अर्काको पार्टी फोड्न प्रधानमन्त्रीको निर्देशनमा संसदको अपहरण गर्न लागि ओली सरकार राष्ट्रिय बेइज्जतीको शिकार बन्न पुगेको छ। समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई जबरजस्ती काठमाडौँ ल्याएको खुलासा भइसक्दा पनि प्रधानमन्त्री केपी ओलीले यसको बारेमा जनतालाई जवाब दिन सकेको छैन। न त अपहरणमा संलग्न भनेका सत्तारूढ नेकपाका सांसद महेश बस्नेत र कृष्णकुमार श्रेष्ठ तथा नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्धको अपहरणको जहेरी दर्ता गर्न न त महानगरीय प्रहरी परिसरले मान्यो न त सरकारी वकिलका कार्यालयले। यसरी अपहरणको जहेरी दर्ता गर्न नमान्दा हामी कुन शासनकालमा छौँ? लोकतान्त्रिक शासनकालमा कि निरङ्कुश शासनकालमा? प्रस्तुत छ यो रिपोर्ट।
अध्यादेश प्रकरण र समाजवादी पार्टी फोड्ने असफल षड्यन्त्रबाट ब्याग भएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले माधव कुमार नेपाल र वामदेव गौतम जस्ता शीर्ष नेताहरूसँग सघन छलफलमा जुटेको छन्। यो छलफल कोरोना महामारीबाट देशले कसरी जोगाउने भन्ने चिन्तामा केन्द्रित नभई आफ्नो कुर्सी कसरी जोगाउने भन्ने चिन्ताबाट बढी निर्देशित देखिन्छ। बेमौसममा अर्काको पार्टी फुटाउनका लागि प्रधानमन्त्रीको निर्देशनमा संसदको अपहरण गरिएपछि ओली सरकार राष्ट्रिय बेइज्जतीको शिकार बनेको छ। समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई जबरजस्ती लिएको खुलासा भइसक्दा पनि प्रधानमन्त्री यसको जवाब जनतालाई दिन सकेको छैन। अहिले प्रधानमन्त्री ओली पार्टीभित्रका सबै तहमा अल्पमतमा परिसकेको छ। संसदीय दलमा पनि उनी अल्पमतमा छन्। संसदीय परम्परा अनुसार पार्टीमा अल्पमतमा परिसकेपछि र गम्भीर नैतिक प्रश्न उठिसकेपछि के गर्नुपर्छ त्यसको जानकार उनी पक्कै छन्। प्रधानमन्त्रीको नैतिकतामाथि नै पार्टीभित्रैबाट प्रश्न उठेकाले अब बस्ने स्थायी कमिटी वा केन्द्रीय कमिटीको बैठकमा प्रधानमन्त्री ओलीको राजीनामाको माग हुन सक्ने प्रश्न देखिएको छ र त्यसो भएमा उनी अल्पमतमा पर्ने निश्चित छ। पार्टी सचिवालयबाट नभएर महेश बस्नेत र गोकुल बास्कोटा र सर्वेन्द्र खनालहरूको सल्लाह सहकार्यमा चलिरहेको प्रधानमन्त्री ओली पार्टी पद्धतिमा चल्नुको साटो फेरि पनि गणितीय जोड घटाउमा लाग्ने र आफ्नो पक्षमा बहुमतमा लाग्ने खेलमा लागेको छ। यसका लागि उनले नेकपाका सांसदहरूको नामावली सङ्कलन गरेर विपक्षमा रहेकाहरूले आफ्नो गुटतिर ल्याउने खेल सुरु गरिसकेको छन्। त्यही सिलसिलामा प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र वामदेव गौतमसँग बलुवाटारमा लामो छलफल गरेका हुन्। यी छलफलहरूमा पनि उनी पार्टी निर्णय मानेर चल्नेतर्फ नभई पूर्व माओवादी र पूर्व एमालेको कार्ड खेल्न चाहन्छन् भन्ने संकेत देखिसकेको छ। अहिले पनि प्रधानमन्त्री ओली आफूले माधव कुमार नेपाल र वामदेव गौतमहरूले विगतमा जस्तै साथ दिन्छन् र सत्ता जोगाइदिन्छन् भन्ने आशामै रहेको छ। विगतमा तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले कसरी तर्साउनका लागि 13 पान्ने फरम भराएर ब्ल्याकमेलिङको राजनीति अघि बढाएका थिए। अहिले प्रधानमन्त्री ओलीको अगुवाईमा त्यही लोकमान सिंह पदको दोस्रो संस्करण अगाडि बढाएको खुलासा भइसकेको छ। समाजवादी पार्टीका सांसद डाक्टर यादवले मधेसबाट काठमाडौँ लिएर आउँदा नेकपा सांसद कृष्ण कुमार श्रेष्ठ किसानले गाडीभित्रै ब्ल्याकमेलिङ गर्दै भनेका थिए, अब सर्वेन्द्र खनालजी अख्तियारको आयुक्त बन्दै हुनुहुन्छ, त्यसपछि तपाईँले उहाँले जोगाउन सहयोग गर्नुहुनेछ। केपी ओलीका आदेश पालक सांसद श्रेष्ठको यो भनाई राजनीतिका नाममा भएको ब्ल्याकमेलिङ बाहेक अर्थ केही होइन र यो लोकमान सिंह कार्कीकै तरिका हो। यसअघि बलोटार प्रकरणमा माधव नेपाललाई तर्साउन खोजिएको चर्चा हुने गरेको थियो। सांसद सुरेन्द्र यादवलाई बयानपछि ओली गुटको तौर तरिकाका प्रश्न भएको छ। आफ्ना विपक्षीलाई सिद्ध्याउन कसरी अख्तियारको कार्ड प्रयोग गरिँदो रहेछ भन्ने त्यो घटनाबाट छर्लङ्ग भएको छ। यादवको अपहरणपछि प्रश्न भएको छ। बलोटार जग्गा प्रकरणमा माधव नेपालले प्रहार गर्ने प्रेम राई अनि सांसद सुरेन्द्र यादवले प्रधानमन्त्रीले भेट्न खोज्नु भएको छ भन्दै जबरजस्ती उठाएर ल्याउने सर्वेन्द्र खनाल दुवैलाई प्रधानमन्त्री ओलीले अख्तियारको आयुक्त बनाउन चाहन्थे भन्ने कसैबाट लुकेको कुरा होइन र यसैका लागि एकलौटी निर्णय गर्न पाउने गरी उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन चाहेका थिए, जसमा असफल भए। हुन त अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ओली सरकारका सेवा गरिरहेको देखिन्छ। अख्तियारका जिम्मेवार तहमा रहेका व्यक्तिकै छोरा र नेकपा नेताका परिवारजनबीच व्यापारिक पार्टनरसिप रहेकाले अख्तियारले नेकपाभित्र कुनै एक्सन गर्न सकेको छैन। स्वास्थ्य मन्त्रालयको भ्रष्टाचार प्रकरणमा अख्तियार मौन छ। बलोटर प्रकरणमा दोषीहरूले कारवाही गर्न सकेको छैन। विष्णु पौडेल, कुमार रेग्मीहरूलाई जोगाइराखेको छ। सरकारको एसबीएन पूर्व प्रशासकले अख्तियारको नेतृत्व दिँदा भ्रष्टाचारमाथि कारवाही गर्ने हिम्मत आउँदैन रहेछ र सरकारले चाहेका व्यक्तिमाथि एक्सन गर्ने हतियारका रूपमा आयोगको दुरुपयोग हुँदो रहेछ भन्ने अहिलेको आयोगले हेर्दा स्पष्ट हुन्छ। घटनाक्रमबाट के देखिन्छ भने अख्तियार जस्तो संवैधानिक अङ्ग ओली गुटको ब्ल्याकमेलिङ गर्ने अस्त्र बन्न पुगेको छ। अब माधव कुमार नेपालले बलुटरको अस्त्रबाट डराएर ओलीका हर कदममा साथ देलान् अनि सिङ्गो पार्टीले एकताबद्ध बनाउनेमा प्रचण्ड विरुद्ध खेल्न चाहने ओलीको षड्यन्त्रको साक्षी को बन्लान्? अनि वामदेव गौतम प्रधानमन्त्रीको कुनै गुलियो प्रलोभनमा फस्लान्? सम्भवतः प्रधानमन्त्री ओली र उनका सारथीहरू अझै पनि यही आशामा देखिन्छ। उनीहरू अझै पनि लोकमान पथबाटै अगाडि बढ्न सकिने आशामा छन्।
सत्ता जोगाउन सरकारले गरेको घिनलाग्दो कार्यको प्रस्तुत रिपोर्टपछि हामी अर्को विषयतर्फ लागौँ। कोरोना संक्रमितको उपचारका लागि भरतपुर महानगरपालिकाले बनाएको भरतपुर कोरोना अस्पतालबाट रातारात सामान चोरी भएको छ, त्यो पनि कर्मचारीको मिलोमतोमा। यस्तो नीच कार्य गरेपछि योभन्दा ठुलो बेइज्जती अरू के हुन सक्ला र? अस्पतालका लेखापाल फणेन्द्र खनाल, कर्मचारी सञ्जय बराल र महानगरपालिकाको स्वास्थ्य शाखा अधिकृत सूर्य तिवारीले सामान निकालेको भिडियो स्पष्ट देखिन्छ। हेर्नुहोस् यो रिपोर्ट।
भरतपुर अस्पतालले वैशाख 1 गते दिउँसो सामानहरूको वितरण बुझेको थियो। खनाल, बराल र तिवारीले चैत 30 गते राति 9:30 बजेसम्म बसेर सामानहरू उठाएका थिए। उनीहरूले केही सामान आफ्नो घर लगेका र केही नारायण घरको एक सर्जिकल पसलले बेचेको स्रोत बताउँछन्। आरोपीहरूले भने भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखामा लगेको दावी गरेको छन्। महानगरका लेखापाल खनालले आफूहरूले सामान चोरी नगरेको दावी गरे। राति मोबाइल बालेर सामान उठाउनुको कारण सोद्धा उनले भने दिउँसो नभएर राति लैजानु परेको हो। भरतपुर अस्पतालको स्टोर शाखा प्रमुख केशव सापकोटा कोरोना अस्पतालबाट केही थान मास्क र पीपीई मात्र लिएको बताए। हामीले वैशाख 1 गते स्टोर जिम्मा लिएपछि एकजना मान्छे पनि खटाएका छौँ। उनले भने त्यसभन्दा अगाडिको कुरा हामी जान्दैनौँ। भिडियोमा लेखपाल खनालले इलेक्ट्रोसियन सन्तोष कुमारले हात हालेको पनि देखिन्छ। कुमार जैलागेपछि खनाललाई जोगाउन बराल बीचमा आएको देखिन्छ। पेशकी रकमको बिल नदिएपछि कुटपिट गरेको लेखपाल खनालले स्वीकार गरे। गत 7 चैतबाट हतार हतारमा सञ्चालन गरिएको भरतपुर कोरोना अस्पतालको नक्कल गर्दै बुटवल लगायतका स्थानमा अलग्गै कोरोना अस्पताल बनाएको छ। तर नमुना मानिएको अस्पताललाई अहिले अस्तव्यस्त बनेको छ। अस्पतालमा लाखौं अनियमितता भएको चर्चा पनि चल्न थालेको छ। भरतपुर महानगरपालिकाले अस्पताल सञ्चालन गर्न बागमती प्रदेश सरकारले चैत 20 गते 1 करोड दिएको थियो। त्यसअघि महानगरपालिकाको विवाद कोषबाट 6,50,000 लेखपाल खनालको नाममा पेशकी दिएको थियो। अडिट गर्ने गराउने आर्थिक नियम ऐन अनुसार सामान खरिद र व्यवस्थापन गर्ने जिम्मा लेखपाल खनाल र अस्पतालका सदस्य सञ्जय डाक्टर भोजराज अधिकारीलाई दिएको छ। अस्पतालमा वैशाख 14 गतेसम्म 74,44,099 रुपियाँ खर्च भएको देखिन्छ। कोरोना अस्पताल सञ्चालन कार्य दलको बैठकमा भने महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशीले 1 करोड 27 लाख खर्च भएको वितरण स्रोतले दिएको बताउँछ। अस्पतालले दिएको जानकारी अनुसार अहिलेसम्म कार्यालय सञ्चालनमा 11,86,000 औषधि तथा मेसनरी खरिदमा 52,28,210 खर्च भएको छ। यसमा तोकिएको 45 लाखको सिलिङ नागेर खर्च गरिएको छ। अस्पतालले कुन औषधि कोबाट कतिमा किनेको भन्ने खुलाएको छैन। पीपीई र N95 मास्कमा चाहिँ भ्याटसहित 34 लाख खर्च गरेको देखाएको छ। 52 लाख मध्ये 18 लाखको हिसाब अस्पतालले देखाएको छैन। 5वटा एसी र पंखा खरिदको खर्च 74 लाखमा जोडिएको छैन। सार्वजनिक खरिद ऐनको खरिद सम्बन्धी व्यवस्थामा 5 लाखसम्मको खर्चमा 3वटा सप्लायरसँग दरभाउ पत्र मागेर सबभन्दा कम गर्नेसँग खरिद गर्न पाउने व्यवस्था छ। त्यसभन्दा माथि टेन्डरमा जानुपर्ने नियम छ। 7 चैतमा खुलेको अस्पतालमा 15 गते अधिकांश सामान लिएको देखिन्छ। पीपीई र N95 mask खरिदको न कोटेसन छ न त सम्झौता। नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ अस्पतालमा चोरी र घोटालाबारे महानगर प्रमुख रेणु दाहाल, भरतपुर अस्पतालका अध्यक्ष एवं कोरोना अस्पतालका सदस्य सचिव डाक्टर भोजराज अधिकारी र भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारी जानकारी रहेको बताउँछन्। उनी भन्छन्, हामीले सङ्कटको बेला सामान चोर्ने र अनियमित गर्नेमाथि छानबिन र कारबाहीको माग गरेको छौँ।
सङ्कटको घडीमा समेत कर्मचारीले गरेको यस्तो निज कार्यलाई हामीले रिपोर्टमा प्रस्तुत गर्यौँ। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्तिममा आइपुगेको छौँ। कार्यक्रम खोज अभियान आजका लागि यति नै। साथै तपाईँले हाम्रो वेबसाइट www.sahayogikhabar.com र फेसबुक ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम खोज अभियान यति नै। म लगायत सम्पूर्ण युनिटका साथ बिदा चाहन्छु। हस्त नमस्ते।
निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।